गइहाल्यो छोडेर, ठिक छ, केही छैन, राम्रोसँग। खै दाइलाई ठुली गरेको भाग्यमानी भाइ।
2 क्विन्टल
24 घन्टा त्यही खाली त्यही माटो उठाएपछि यत्रो हुन्छ फेरि।
खोज्छु म, मेहनत गरिरहेको छु।
मकै अब 2 क्विन्टल आइसक्यो।
हाम्रो कफी बोर्डले पनि चाहिँ मलाई साथ दिइरहेछ र भोलि पर्सिमा।
बरु बाइकमा बाँधेर एकजना हिँडेर जाने, तर दुई वटा चाहिँ घर पुरो। हात हात लाने मलाई देखाउनु मलाई देखाउनु भनेर। Hello and what's up guys, I hope सबैजना सन्चैमै हुनुहुन्छ। म चाहिँ अहिले सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 3 आफ्नो जन्मस्थानमा छु। यो चाहिँ हाम्रो गौँडा खोला। पहिलाको यो गाउँमा पानीको समस्या हुँदाखेरि यहाँबाट चाहिँ पानी मान्छेले छानेर लगेर खान्थे। अहिले चाहिँ पानीको एकदम बबालै सुविधा छ। यहाँ चाहिँ खाएर र मुतेर भ्याएर जे जे गरेर पनि यहाँ खेत रोप्नदेखि बाह्रै मास पानी पुग्छ कि। अहिले चाहिँ पद्मीमा छौँ। यो चाहिँ हाम्रो टोल, अखाइ टोल। हामी चाहिँ आज कफी टिप्न आएका छौँ होइन। अब यहाँ कफी फलिरहेको छ नि त, अब त पाकेपछि त झर्छ, त्यसलाई चाहिँ टिपेर बेच्न पऱ्यो। अब के कति हुन्छ अगाडि बढ्दै जाऊँ। कफी टिप्ने उसमा भन्दा निम्तो खान आएको छौँ हामी सुनिल भाइको पुज बिहाबागको। अब बिहाबाग खाने, त्यसपछि कफी टिप्ने। आज दिनभरि नै यतै यतै भइन्छ, के कस्तो हुन्छ अगाडि हेर्दै जाऊँ, इन्जोय गर्नु होला लास्टसम्म। हाम्रा काका बुढाबाहरू यहाँ बिहान बिहानै घाममा पुरा चुरोट तान्दै, घामको तातो लिँदै, चुरोटको तातो लिँदै यस्तो आनन्द छ गरे।
लौरो त कुटिहाल्छु यार।
खै बा ठुली
अब पुरै जताततै भिडियो बनाइदिनु चुरोट खाने पायो नि त।
भिडियो बनाउनु पर्छ क्या आजकल त। खै ठुली चुरोट होइन, रमाइलो हो कि भनेको। खै ठुली तेरो नाम के अरे कान्छा? विशाल बेलासे। खै दाइलाई ठुली गरेको भाग्यमानी भाइ।
क्विन्टल 8 9
रोटी खान्छ फेरि,
खान त रोटी
क्विन्टलको अर्डर
अनि
गहुँ
त्यति अहिले त
24 घन्टा त्यही खाली त्यही
2 क्विन्टल
अलिकति त घर राख्नु।
माटो उठाएपछि यत्रो हुन्छ फेरि।
मकै अब 2 क्विन्टल आइसक्यो, अहिले 2 क्विन्टल लाग्दैन मकै।
अनि
मलाई कुखुराले खान्छ
3 थर खाएपछि त यत्रो
कति पाल्नु छ नि कुखुरा?
अहिले त छैन, 1500वटा खान अब नपाल्ने भने बाबाले लोकल मात्र पाल्ने 4-5वटा पाउँदै त्यति हो।
ए जाँठा र मरेर ल्याइयो मैले राखेँ। अरे ऊ सबैभन्दा कुखुरा त त्यहाँ पोखरामा पालेको छैन टनक्की जानु।
ल त्यहाँ त 6000 छन्
ए 6000 कि 7000 कुखुरा जानु ट्रेन।
कस कहाँ
ज्यादै। अस्ति यही सिजनमा 4 लाख रुपियाँ कमाएको छन् ठ्याक्कै एक सिजन।
भरेर फर्ममा हो के?
त्यहाँ भनेपछि तपाईँहरूमा बाउ छोरामा 17 3 30 13
ठुलो दिदी अन्त तपाईँ काम जानुहुन्छ अरे?
15 वर्षले फरक रहेछ बा तपाईँहरूमा।
त्यही त बा आमाले भन्नुहुन्थ्यो।
6 महिना
अँ
फेरि आमाको दुध खान्थेँ मैले।
त्यही भन्नुहुन्थ्यो।
हो र,
खुर्सीले एउटा लाम्टो, मैले एउटा लाम्टो।
हो र। हाम्रो बाले
पुण्डरीको बाप जिउँदै जान अझै तपाईँले पुण्डरी हाल्यो भन्नुहुन्छ।
अब 1 वर्ष छ भत्ता खान भन्दा भन्दै जान होइन, 70,000 ठ्याक्कै।
कान्छो गयो, सुनिल गयो छोडेर। अब हेर कान्छा, तैँले यहाँ छोडेर गइस्, हामीलाई चाहिँ यहाँ पकाएर खान लाख आफै। मलाई कान्छालाई भिडियो पठाइदिनुहुन्छ क्या तपाईँ? सुनिल, सुशील तिमीहरू गयो, बल्ल आएर हामी निम्तो खान ला। हामी पकाउँदैछु मैले, आन्टीले भात पकाउँदै हुनुहुन्छ। तिमीहरू गइहाल्यौ छोडेर, ठिक छ, केही छैन, राम्रोसँग जिउती भेटेर आए होइन, पार्टी खाउँदाखेरि पनि। अहिले चाहिँ मैले चाहिँ यहाँ बनाउँदैछु, यसो आन्टीलाई हेल्प गर्दैछु। लगायत हामीले चाहिँ टक्क लाएर भात सात खाइयो, मासु भात सुनिलकोमा होइन, बिहाको भात। ट्याक्क यहाँ चाहिँ तोरी फुलेर पुरा अब पाक्न पाक्न रेडी छ होइन। अब चाहिँ हामी चाहिँ कफी टिप्नका लागि आफ्नो घरतर्फ प्रस्थान गर्दैछौँ। देख्न सक्नुहुन्छ हाम्रो घर चाहिँ नि, बाटो चाहिँ यही हो। यहाँ चाहिँ हाम्रो कुरो चाहिँ यति साह्रो बढेछ कि होइन, पुरा कफी यहाँ लागेको कफीहरू पनि लगभग मर्ने सक्यो होला, दुई चारवटा बिरुवा होला राम्रोसँग। यहाँ चाहिँ घाँस काट भनेको काटेन झन्, तर पनि केही छैन। यो चाहिँ हाम्रो घर हो, देख्न सकिन्छ। अब म जन्मेको घर हो यो चाहिँ, देख्न सकिन्छ। अहिले चाहिँ हामी बस्दैनौँ नि त यहाँ, त्यसले गर्दाखेरि झाडी झाडी छ। यहाँ चाहिँ हाम्रो कफी खेती फर्म हो, मित्र कृषि तथा पशुपक्षी फर्म देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो घर हो, ट्याक्क लाएर। यता चाहिँ यो चाहिँ पानी ट्याङ्की। यहाँ चाहिँ हाम्रो केरा ढले अरे भन्ने कुरा सुन्थेँ, कता हो, कता आइछ ढलेको? तपाईँहरूलाई जुन हामी यहाँ चाहिँ मुख्य पर्यटनको लागि आएको नि, त्यो चाहिँ कफी टिप्न हो। अब चाहिँ हामी चाहिँ तपाईँलाई हाम्रो खेतबारीको कफी जुन मित्र कृषि तथा पशुपक्षी फर्म जुन बाबाको मेहनत अर्थक मेहनत गर्दा गर्दै यहाँसम्म पुगेको छ, देख्न सक्नुहुन्छ कफी खेती। यो कफी चाहिँ टिप्नको लागि चाहिँ एकदम परिपक्व रूपमा रेडी भइसकेको छ। यता पाक्ने क्रम पनि एकदम राम्रो छ, तीव्र रूपमा पाकिरहेको छ, देख्न सक्नुहुन्छ एकदम राम्रो फलेको छ कफी चाहिँ। अहिले तल पनि छन्, हेर्न सक्नुहुन्छ। एउटा सानो आँप पनि जाग्दै छन् यहाँ, मैले लगाएको त्यो पनि होइन। कोही कफी सुकिसकेछन्, कोही कफी चाहिँ टिप्न योग्य हुँदैछन्, कोही हेर्दै छन्, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो चाहिँ हामीले घाँस लगाएको बाख्रा पालनका लागि पछि चाहिँ यो चाहिँ घाँसमा प्रयोग हुन्छ। केराहरू पनि छन्। घाँस चाहिँ यहाँ एकदम पकछ्याल छ क्या। हाम्रो एरियामा सबभन्दा बढी घाँस चाहिँ यो पदमीमा लगभग डाले घाँस चाहिँ हाम्रोमा हुन्छ, तर पनि केही छैन। अब चाहिँ हामी चाहिँ कफी टिप्छौँ। बाबाले चाहिँ कफी टिप्दै हुनुहुन्छ। के कस्तो लागिरहेको छ नि बाबा अहिले आफ्नो मेहनत ट्याक्क कफी टिप्न पाउँदाखेरि?
पहिलो वर्षको चाहिँ हाम्रो 6000 बिरुवा लगाएको, 6000मा चाहिँ 4000 बिरुवा अहिले फलेका छन्। राम्रो छ, खुसी लागिरहेछ मलाई। इन्डियामा 25 वर्ष जब गरेर आएर उहाँ कमाएको पैसा चाहिँ कृषि फर्ममा लगाइरहेको छु मैले। ठिक छ, एकदम खुस छु म, मेहनत गरिरहेको छु। हाम्रो कफी बोर्डले पनि चाहिँ मलाई साथ दिइरहेछ र भोलि पर्सिमा कफी बोर्ड हाम्रो लुम्बिनी प्रदेश सरकारबाट अनुगमन छ हाम्रो मेरो फर्ममा आउने चाहिँ कुरो भइरहेछ। अस्ति फोन गर्नुभएको थियो, दिवालीले गर्दाखेरि एक दुई दिनपछि आउनु होला भनेर भनिरहेको छु। भिजिट छ अहिले, एकदम खुस छु म। कफी बोर्डलाई धन्यवाद दिन चाहन्छु, किन भन्दा मलाई स्पेसल फोन गरेर आउने यहाँ चाहिँ समय लिएकोमा। र तपाईँहरू पनि यहाँ गाउँतिर सबैले हामीले यो पद्मीमा कफी खेती राम्रोसँग गऱ्यौँ भने सबैलाई प्रफिट लाभ राम्रो हुन्छ। मेहनत धेरै छैन यसमा, 2-3 वर्ष मेहनत गऱ्यौँ भने राम्रो यसबाट इन्कम हुन्छ। एउटा पेन्सनको तौरमा यसलाई देख्न सकिन्छ।
देख्न सक्नुभयो बाबाको आफ्नो मेहनत जुन 25 वर्ष इन्डियामा बिताउनु भयो। त्यतिखेर हामी पनि सानै थियौँ, उहीँ बस्थ्यौँ होइन। त्यसपछि बाबा कोरोनापछि कोरोना लाग्यो, त्यसपछि जानु भएन, इन्डिया जान चाहिँ खोज्नु भएन होइन।
के छ दाइ?
यतै केही गर्ने भनेर चाहिँ व्यापार व्यवसाय पनि छ, जग्गाको किनमेल यताउति सम्पूर्ण चाहिँ उहाँले गर्नुहुन्छ।
ओ माई दाइ, माई दाइ,
र अहिले चाहिँ कफी चाहिँ हाम्रो लगानी चाहिँ गरियो, लगभग कति जति गरियो बाबा?
5-6 क्विन्टल जति अहिले हुन्छ हाम्रो इन्कम।
5-6 क्विन्टल जति कफी हुन्छ।
र लगानी चाहिँ 16देखि
लगानी चाहिँ कति गरेर एक्ज्याक्ट हामीले चाहिँ हिसाब गर्न बाँकी छ। माइन्युटहरू चाहिँ कपीमा लेखिराखेका हुन्छौँ हामीले चाहिँ, कति मान्छे लगाइयो, कामदार लगाइयो, सम्पूर्ण हामीले चाहिँ घाँस काट्नेदेखि लिएर हरेकमा चाहिँ पर्सनल रूपमा व्यक्ति खटाएर गराउँछौँ र आफै पनि यो खेतबारीमा आएर होइन मेहनत गर्छौँ। र त्यही हो, अब गर्दा गर्दै नहुने के पनि छ र ढिलो चाँडो हुने हो, मेहनतको फल ढिलो चाँडो पाइन्छ। त्यसले गर्दाखेरि आत्तिन हुन्न, गर्नुपर्छ, अवश्य पनि सफल भइन्छ भन्ने चाहिँ ज्वलन्त उदाहरण चाहिँ हाम्रो कृषि फर्ममा चाहिँ दिन सकिन्छ पद्मीबाट। किनकि गरे के हुन्न र भन्ने कुरो राम्रो उदाहरण चाहिँ मित्र कृषि फर्ममा चाहिँ आएर कफी उत्पादनलाई चाहिँ हजुरहरूले चाहिँ भिजिट गर्न सक्नुहुन्छ। त्यो भिजिट गर्ने बेला हामीलाई जानकारी गराएर आइदिनु, सँगै आउनुभयो भने सजिलो हुन्छ है त। त्यही हो, अरू केही भन्नु छैन। अब अगाडि हामी चाहिँ कफी टिप्छौँ, हेर्दै जानु होला के के हुन्छ बाँकी छ दिनभरि। आज यतै हाम्रो पद्मीमै हुन्छ, कफी टिप्ने कार्यक्रम हुन्छ। यस्तो राम्रो फलेको छ आज, लगभग 50-60 किलो जति टिपिन्छ, या अब कति टिपिन्छ 20-30 किलो, अब कति टिप्न सकिन्छ बाबु छोराले, जति टिपिन्छ टिपिन्छ। आफ्नै फर्म हो होइन, बेच्ने आफै हो, पैसा राख्ने आफै हो, केही छैन। ल अगाडि बढाउँ अब टिप्नलाई। कफी चाहिँ एकदम राम्रो फलिरहेको छ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ अहिले टिप्ने कार्यक्रम भइरहेको छ बाउ छोराको। आजको हाम्रो ड्युटी सबै एक न अलि पुरै त पाकेको छैन, तर पनि यो सुक्नभन्दा भनेर अहिले टिपेर राखेपछि पछिलाई चाहिँ अर्को लट चाहिँ राम्रो फल्छ भनेर हामीले चाहिँ छाँटकाँट गरिरहेका छौँ। देख्न सक्नुहुन्छ यस्ता यस्ता मोटा मोटा दाना छन्, पुरै राम्रो फलेको छ। आशा गरौँ अब कतिसम्म हुन्छ। आजको हाम्रो उद्देश्य चाहिँ 2 बोरा लिएर जाने हो घर। बरु बाइकमा बाँधेर एकजना हिँडेर जाने र 2 बोरा चाहिँ घर पुऱ्याउने। हामी बाउ छोराले चाहिँ कफी सफी टिपेर टाकटुक भइयो, धेरै फले, एउटा पाटामा फलेछ धेरै, अलि अरूमा चाहिँ कम कम फलेछ, पहिलो लट भएर पनि होला होइन। देख्न सक्नुहुन्छ केरा पनि भइरहेको छ एकदम राम्रो। कहिलेकाहीँ आउन तरकारी लिएर जान्छु भने सिमी टिपेर लान पनि छ हाम्रोमा व्यवस्था घरको लागि। ट्याक्क देख्नु केरा, एउटा केरा त्यहाँ ढलेको छ, त्यो ढलेको केरा आज लिएर जाने हो। अरू केरा फेरि यहाँ पसाउँदैछ। कफी कुनै कुनै यस्ता साना छन्, अलि लट राम्रो भनेको यो पाटाको सबभन्दा राम्रो कफी भएको अहिलेको लट फलेको, अरू चाहिँ थोरै थोरै फल्दै फल्दै गइरहेका छन्। अब आशा गरौँ अर्को वर्षलाई चाहिँ राम्रै होला भन्नु पऱ्यो, किनकि यो चिसोले यताउति गर्दाले पनि हुन्छ होइन। हरेक कुरा एक नासले त काने पो फल्छ र। बाबाले चाहिँ केरा भाँच्दै हुनुहुन्छ, कत्रो घरि ढल्या रहेछ र खै भैँसा हुनुपर्ने हो, हात हात होला नि। यहाँ चाहिँ यस्तरी फल भाँचिएछ क्या यो देख्न सक्नुहुन्छ। हामीलाई चाहिँ झब्री केरा घर लगाएर ट्याक्क नुन सुनमा जुटको बोरामा बेरबार पारेर पकाएर खाने हो यो चाहिँ। ट्याक्क यता चाहिँ हाम्रो छिमेकी अर्यालको बारी तोरी पाक्न ला फुलेछ। यहाँ चाहिँ कुट्टमेरो हो, त्यहाँ ऊ छ देख्न सक्नुहुन्छ तोरी फुलेको छ। यो चाहिँ हामी जन्मेको जन्मस्थान ट्याक्क हराभरा छ। अब आफ्नो हामी चाहिँ अहिले आफ्नै कृषि फार्ममा छौँ। अब केरा सेरा भाँचेर चाहिँ हामी चाहिँ घरतर्फ प्रस्थान गर्नेछौँ। अनि सानो बोरोले चाहिँ क्या छोक्नु पनि छ दुइटै, त्यसलाई चाहिँ उ गर्छ नि, यसलाई र यसलाई बिचमा राख्नुपर्छ, त्यसलाई चाहिँ बोरा झोला राख्ने क्या। ल फाइनल्ली गाइज हामी चाहिँ कफी टिपेर पद्मीबाट भर्खर म चाहिँ ठाडा आइसकेको छु। देख्न सक्नुहुन्छ ठाडाको दृश्य जुन एकदम सुन्दर छ। ठाडा तालको दृश्य एकदम हेर्न सकिन्छ हामीले चाहिँ। ठाडा यो चाहिँ डमरू तालको दृश्यको सँगसँगै यहाँबाट माथि चाहिँ अहिले प्रदर्शनी लाग्ने एरिया हो यो चाहिँ। गाडीहरू झरेका छन् देख्न सकिन्छ टक्क टक्क लाएर। यो चाहिँ पुरा प्रदर्शनी स्थल हो अहिलेको, दोस्रो सायद चौथो हो या तेस्रो कति एक्ज्याक्ट मलाई चाहिँ थाहा भएन, मैले पढेको छैन नोटिस, तर पनि देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो प्रदर्शनी स्थल ठ्याक्कै मेरो घरको माथिल्लोपट्टि एरियामा छ, थर्पु गाउँमा। र आशा छ सबैजना सिद्धगङ्गावासी, कपिलवस्तुवासी, रूपन्देहीवासी सबजना आएर देख्न सक्नुहुन्छ। ल त्यहाँनिर केटाकेटी चाहिँ उफ्रेका छन् त मलाई देखाउनु मलाई देखाउनु भनेर। यो केटाकेटीको रौनक उमेर हो, यो उमेरमा सबैलाई रङ्ग लाग्छ होइन। ल अरू केही छैन आजको लागि यति भन्दै यो भ्लगलाई म अन्त्य गर्छु र अर्को नेक्स्ट भ्लग चाहिँ छिटै आउँछ भन्न चाहन्छु। ल सबैजना छिट्टै प्रदर्शनी हेर्न आउनुहोला भन्दै बिदा हुन चाहन्छु। हस् त, bye bye guys, see you tomorrow.